तपाईँहरूलाई चाहिँ म आउनु, घुम्नु, जानु भन्छु क्या, किनभने यस्तो राम्रो प्लेस छ, तपाईँहरूले नछुटाउनु होला। समय कहिले पनि पर्खिँदैन तपाईँहरूलाई होइन। अनि
के छ हौ तिमीलाई चाहिँ कसले हान हौ टाउकोमा?
यस्तो हावा आइरहेको छ यस्तो गर्मीमा चाहिँ होइन, यत्तिको हावा भयो भने त म त यहीँनिर बसिदिएँ क्या दिनैभरि पनि। तर के गर्नु, जानै पर्छ है सबैजनालाई। चाहिँ यो रुखको ठाउँमा एकदमै राम्रो छ त्यो सर्कलभन्दा चाहिँ है त। त्यो भन्न खोजेको चाहिँ के हो मलाई नै थाहा छैन, तपाईँहरू मिलाएर बुझ्नु होला है त। So alright guys, welcome back to my channel है। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै नै छु। नयाँ दिन नयाँ सुरुवात भइसकेको छ होइन। अनि आज पनि बलगम खाएर चाहिँ भ्लग स्टार्ट भइसकेको छ। देख्न सक्नुहुन्छ यहाँ बलगम हो कि के हो। अहिले चाहिँ गाइज होइन, साथी र म छौँ, यतापट्टि हाम्रो साथी छन्।
यस।
आज वेदर चाहिँ बबाले छ, हेर्न कस्तो दामी देखिरहेछ होइन। अनि यो वेदरमा चाहिँ हामी हेन्सम हेन्सम मान्छेहरू चाहिँ कहाँ जाँदैछौँ भन्दै गाइज हेर्लाई
हामी चाहिँ आज के अरे गौशाला गौशाला जाँदैछौँ।
कता गौशाला जाँदैछ।
घाम लागेको छ लिलिली।
दामी, तर वेदर चाहिँ दामी खुलेको छ, यस्तो लभली देखिरहेको छ होइन।
वेदर चाहिँ बवाल छ।
यस्तो दामी लभली भ्यूमा पनि कसैले भिडियो हेर्नु हुँदैन, किन हो, कसो कि भाडा कारबाही हो, सबैलाई फेरि विचार गर्नु है गाइज। यहाँ हेर्नु न कस्तो दामी देखिरहेछ। यस्तो दामी वेदरमा चाहिँ तपाईँहरूलाई गछ्याको वेदर देखाउन चाहिँ निस्किसकेको छौँ हामी चाहिँ साथी र म। अब हाम्रो लोकेसन भनेको चाहिँ गौशालातिर हुन्छ कि कता हुन्छ के हुन्छ थाहा नै हुँदैन, किनभने चाहिँ हिँडेपछि यहाँनिर फिक्स चाहिँ भन्ने चाहिँ थाहा नै छैन क्या।
हिँडेपछि
अनि हिजो पनि कता कता डुल्न गयो नि, त्यति भ्लग चाहिँ गरिनँ मैले। जे होस् आज चाहिँ हामी दामी नै भ्लग गर्नेछौँ, अनि हेरेर साथ सपोर्ट गर्नु होला गाइज। अहिले चाहिँ हामी ठ्याक्कै सिर्जना चोकमा छौँ है त गाइज।
उँधो जाउँ कि जाउँ भन्ने कुरो।
अब हामी यहाँनिर एकछिन डिस्कस गरेर चाहिँ हामी निस्किनेछौँ है त गाइज। अहिले चाहिँ हाम्रो डिसिजन चाहिँ के भयो भन्दाखेरि चाहिँ गाइज होइन, प्लान बी, हामी कहाँ छौँ अब प्लान बीमा छौँ। प्लान बीतिर हामी चाहिँ अहिले बेताना सिमसारतिर जान आँटेको छौँ। त्यो चाहिँ बेलबारीदेखि हल्का परतिर पर्छ, त्यहाँनिर चाहिँ जाने प्लान भयो। अब साथीसँग चाहिँ गइदिउँ न भनेर चाहिँ प्लान बीमा चाहिँ चल्न आँटेको छौँ गाइज। अब सिटी आएर चाहिँ हामी बेतानातिर लाग्नेछौँ है त गाइज। स्टे ट्युन हेर्दै गर्नु होला, माया गर्नु होला। We are in Betana Simsar guys. अहिले चाहिँ हामी आइसकेका छौँ बेताना सिमसार। वेदर चाहिँ आज चाहिँ मलाई दामी लाग्यो क्या, बबाल अति छ। हाम्रो बाटो चाहिँ यस्तो छ यहाँनिरको गाइज, बाटो बन्ने कार्यक्रम हुँदाखेरि चुप तँलाई हल्ला गर्छस् ल गाइज, हल्ला नगरे सुसी आफ्नो बाटो जा। अब चाहिँ हामी टिकट सिकट काटेर चाहिँ भित्र जानेछौँ होइन। ल गाइज, अहिले चाहिँ हामी इन्टर गर्न आँटेको छौँ। उता साथीले टिकट सिकट काट्दैछ। अब हामी टक्क लाएर चाहिँ छिर्नेछौँ। यस्तो घाम छ नि, घाम छ अनि वेदर चाहिँ बबालै छ होइन। ल गाइज, यहाँ देख्न सक्नुहुन्छ होइन, जे होस् यहाँभित्र छिरेपछि त चिसो हावा चल्न थालेको अवस्था छ, लभली हो। यहाँ डुङ्गा सुङ्गा खेल्दैछन्। यता मेरो साथी चाहिँ पुरै चिलमा हेर्दैछ, चिलमा। ल गाइज, यस्तै छ है, यस्तै छ, लभली छ त हौ। ल गाइज, हामी चाहिँ टक्क लाएर चाहिँ आइसकेको छु र म चाहिँ अब यहाँ के गर्ने भन्दाखेरि चाहिँ अब त्यस्तो गर्ने त केही छैन गाइज। त्यही भएर हामी एकैचोटि यस्तो गर्मीमा दसैँ मनाउँदैछौँ। दसैँ चाहिँ कसरी मनाउँदैछौँ भन्दाखेरि चाहिँ पिङ खेलेर गाइज, ह्याप्पी दसैँ हो कि के हो। ल अब यस्तै छ, यहाँ चाहिँ एकदम शीतल भइरहेछ। अनि हेर्न सक्नुहुन्छ तपाईँहरू पनि वेदरको त आज त म त लभली फ्यान भयो यार वेदरको चाहिँ, कुरै नगरौँ न वेदरको। ल यतापट्टि के कस्तो छ, सबैजनाले यस्तै अपडेट पाउनलाई चाहिँ सोसियल मिडियामा पनि फलो गर्नुहोला दिवस भ्लग। अनि हाम्रो च्यानल चाहिँ अब सब्सक्राइब गर्नुपर्ने हुन्छ गरेर चाहिँ बेल आइकनलाई अन गरेर राख्नु होला। यस्तै अपडेटहरू आइराख्नेछ गाइज होइन। गरी लाग्छ होला तपाईँहरूलाई चाहिँ होइन, लागे पनि लागोस् न त, के छ र आफ्नै त हो नि है।
उतातिर जानेछौँ, यतापट्टिपट्टि मान्छेहरू पनि हुनुहुन्छ होइन। जस यहाँदेखि नै यहीँनिर बसिरहेछौँ। अघि चाहिँ हामी त्यहाँनिर बस्यौँ भने अहिले चाहिँ अब उतापट्टि जानलाई चाहिँ निस्किन आँटेको होइन। जस यहाँनिर धेरै मान्छेहरू हुनुहुन्छ, टिकटक सिकटक गर्नुहुँदैछ, टाइम स्पेन्ड गरिरहनु भएको छ होइन। जस एकदम रमाइलो लाग्छ देख्दाखेरि हामीलाई पनि। जस हामी पनि एकदम चिलमा घुम्दैछौँ, त्यही नै हो, रमाइलो छ ठाउँ चाहिँ। तपाईँहरू पनि आएर घुम्न सक्नुहुन्छ है त गाइज। टक्क लाएर चाहिँ जस भ्यू चाहिँ यहाँनिरको चाहिँ लभली लाग्यो क्या मलाई चाहिँ, अति बवाल लागेको छ यहाँनिरको भ्यू चाहिँ होइन। जस यस्तो राम्रो राम्रो भ्यूहरू उता अगाडि पनि छ, अब उतै गएर चाहिँ भेटौँ। सो गाइज यहाँ देख्न सक्नुहुन्छ मेरो पछाडि चाहिँ यति दामी छ नि, फेवातालै भनौँ न गाइज, यस्तो राम्रो देखिरहेको छ नि यहाँनिर चाहिँ, बबाल हो। यहाँ माछाहरू पनि दामी छ है, ठुल्ठुलो माछाहरू छ यहाँ, लट्स अफ माछा। संरक्षण गर्नुपर्ने हुन्छ है सबैजनाले, माया छ है सबैलाई, बवाल देखिरहेको छ।
अति बवाल छ ठाउँ चाहिँ होइन,
सर्लक्क यस्तो दामी छ नि गाइज होइन।
सर्लक्कसँगले।
कृपया तपाईँहरू पनि आएर चाहिँ भिजिट गर्न सक्नुहुन्छ, आउनु घुम्नु इन्जोय गर्नु, त्यति नै हो है। त्यो बवाल ठाउँ चाहिँ होइन, तपाईँहरूलाई म के कुरा गर्नु यो ठाउँको, तपाईँहरू नै आउनु अनि आएर चाहिँ घुमघाम गर्दाखेरि चाहिँ हुन्छ है त। त्यो गाइज होइन, अब यहाँ देख्न सक्नुहुन्छ मेरो पछाडि कस्तो दामी चाहिँ यहाँनिर हाँस पानी खेलिरहेको छ होइन। वेदर हेर्नु कस्तो दामी देखिरहेको छ, वेदर चाहिँ बबालै छ यार। म त दिल खुस हुआ, हिजो घुम्न गएको थियौँ त्यस्तो बेस्ट थिएन, आज चाहिँ बबालै छ ठाउँ पनि होइन।
हिजो नि यहाँ आएको भए हुन्थ्यो क्या हामी।
रिग्रेट हुँदैन थियो हिजो त्यता गएर चाहिँ पुरै रिग्रेटै भयो होइन। जे जस्तो भए पनि यसो अब घुमेर त आइयो नि त, केही छैन त्यो, अब सधैँ राम्रो हुन्छ भन्ने त छैन नि त, कुनै बेला यस्तो नराम्रोतिर पनि गएर आइयो। अनि आज चाहिँ दामी प्लेसमा चाहिँ छौँ हामी, देख्न सक्नुहुन्छ प्लेस यतिको चाहिँ हो नि त, हेभन भनेको यो हो क्या गाइज। मेरो देश मलाई लाग्छ प्यारो, छुट्टै भाइब लिँदैछ यसले चाहिँ, लभली लिँदैछ भाइब।
लाग्छ लभली लभली।
हामी पनि यहाँनिर बसेर पुरै हेरिरहेको छौँ, घुमिरहेको छौँ। पहिले चाहिँ कम्पाउन्ड परैसम्म थियो, अहिले चाहिँ यहाँनिर ल्याएको डोरी थिएन क्या पहिला त्यस्तो।
कहाँ छ अहिले चाहिँ किन नि फुटेर हुन्छ
खै खै रिजन होला नि केही अब
ऊ त्यो त मऱ्यो मरेको हाँसो क्या।
होइन। त्यो स्ट्याचु हो, स्ट्याचु लभली छ स्ट्याचु होइन।
वा I like
जस उयो धेरै व्यवस्थापन पो भएछ त यार, किनभने सरसफाइ पनि भएछ होइन, फोहोर मैला छैन त्यति। त्यस मलाई चाहिँ अब तपाईँहरूलाई चाहिँ म आउनु घुम्नु जानु भन्छु क्या, किनभने यस्तो राम्रो प्लेस छ, तपाईँहरूले नछुटाउनु होला। समय कहिले पनि पर्खिँदैन तपाईँहरूलाई होइन। अनि जस टाइम छ भने चाहिँ आइहाल्नु, अनि भोलि जान्छु पर्सि जान्छु साथी भयो नसोच्नु होला, यहाँ आउनु पऱ्यो एक्लै आउनु होइन, एक्लै घुमेर जानु क्या। तर एकदम शान्त छ होइन, जोस रमाइलो हुन्छ क्या तपाईँलाई पनि, मन पनि कुल हुन्छ यहाँनिर बसेर। यहाँ हेर्नु यस्तो चरा उडिरहेको छ क्या, बब्बाल छ, चरा उडिरहेको छ। यस्तो नेचरसँग चाहिँ अब कनेक्ट हुनुभयो भने चाहिँ तपाईँहरूलाई केही टेन्सन सेन्सन पनि हुँदैन गाइज होइन। त्यही भएर म चाहिँ के भन्छु भने तपाईँहरूलाई सक्नुहुन्छ भने घुम्नुहोस्, जति घुम्नु लाग्छ घुम्नुहोस् है त। ल अब यस्तो छ यहाँनिर पनि, यो चाहिँ नयाँ बनाएको रहेछ होइन, त्यही बस्ने ठाउँ बनाउनु भएको रहेछ है, दामी छ। यहाँदेखि चाहिँ बसेर यताको भ्यू हेर्न चाहिँ ओभरै सही छ है त। यहाँनिर देख्नुहुन्छ धेरै चेन्ज भएछ, तपाईँहरू पनि आएर चाहिँ घुम्न सक्नुहुन्छ, दामी छ। ल शीतल छ, एकदम रमाइलो, मान्छेहरू धेरै नै हुनुहुन्छ होइन। पर बस्ने ठाउँ छ, त्यहाँ गएर चाहिँ हामी एकछिन बस्नेछौँ। भिडियो चाहिँ हेर्दै गर्नु होला। अनि चाहिँ हामी यतापट्टि साइडमा आएर चाहिँ बसिरहेको छौँ होइन। ओए कस्तो दामी हावा चल्यो क्या यहाँ हेर्नु त, यस्तो दामी मिठो हावा चल्यो नि गाइज होइन। हावाको के कुरा गर्नु। यति चाहिँ उतापट्टि पनि घुम्ने ठाउँ बाँकी नै छ, अब एकछिनमा जानेछौँ। ए साथीको काखामा मस्त सुतिरहेको छु म चाहिँ होइन। यहाँ देख्न सक्नुहुन्छ कस्तो मिठो हावा चलेको। आउने दिनभरि सुत्ने अनि घर जाने गाइज, नजिकै हुनेहरूको चाहिँ, टाढा हुनेको चाहिँ अब त्यो एक्सपेक्ट नै नगर्नु त्यो कुराहरू चाहिँ होइन। रमाइलो छ एकदमै। ल गाइज अहिले चाहिँ हामी फेरि त्यहाँनिर बसिरहेको थियौँ होइन। अनि त्यहाँदेखि चाहिँ हामी फेरि उतापट्टि अब मेन पुलतिर चाहिँ जान आँटेको छौँ होइन। अब यता त धेरै चेन्ज भएछ, खुसी पनि लाग्यो। यस्तै प्रगति गर्नु हो भने चाहिँ पार्कहरूमा मान्छेहरू पनि आउनुहुन्छ। अनि यतापट्टि चाहिँ के कस्तो चेन्जहरू छ अब त्यो पनि भन्नेछु अनि हेर्ने पनि छु।
अहिले चाहिँ हामी यता छेउतिर पनि आइसकेको छौँ। अनि पुलमा चाहिँ देख्न सक्नुहुन्छ यति क्राउड छ नि, यति क्राउड छ, फोटो खिच्नेको लट्स अफ लाइनहरू नै छ होइन। अब चाहिँ हामी इन्टर गर्छौँ होइन। देख्न सक्नुहुन्छ पुलमा चाहिँ अब टोटल्ली मान्छेहरू पनि गइ नै सक्नुभयो होइन। जस अनि यहाँनिर हेर्न सक्नुहुन्छ दामी नै छ, यस्तो रमाइलो छ। यतापट्टि मेरो साथी छ होइन। साथीलाई चाहिँ आज के कस्तो लाग्यो त?
एकदम रमाइलो, हिजोको भन्दा धेरै रमाइलो भइरहेछ होइन। हिजो चाहिँ अलि झ्यार झ्यार भएको थियो, क्लियरै छ।
झ्यार झ्यार, आज त क्लियर, फुल क्लियर भइरहेछ होइन। जस रमाइलो भइरहेको छ गाइज होइन। टक्क यस्तै होस्। अनि ट्याक्क यस्तो बसेर चाहिँ ट्याक्क यहाँदेखि चाहिँ चुइँ हान्न चाहिँ मन छ, तर अब पौडी सौडी खेल्न त आउँदैन, हानेर पनि के गर्नु गाइज होइन। वेदर पनि बबालै भइरहेको छ। अनि हाम्रो अर्जुन साथी पनि कहाँबाट घुमेर आइसक्नु भएको रहेछ, माया छ है अर्जुन साथीलाई पनि। यो यति सिन देख्दाखेरि चाहिँ तपाईँहरूले के देख्नु भइरहेको छ, के बुझिरहनु भएको छ, भयो सबै तपाईँहरूको सर्कल होइन। अनि तपाईँ चाहिँ यो हो कहाँ यो रुख, तपाईँहरू यसरी नै बस्नु, किनभने यो रुख चाहिँ यो रुखको ठाउँमा एकदमै राम्रो छ त्यो सर्कलभन्दा चाहिँ है त। त्यो भन्न खोजेको चाहिँ के हो मलाई नै थाहा छैन, तपाईँहरू मिलाएर बुझ्नु होला है त। हामी यहाँनिर बसिरहेको छौँ भने यस्तो दामी हावा आइरहेछ नि होइन, त एक्सपेक्टै गर्न सक्नुहुँदैन कस्तो हावा आइरहेछ यस्तो गर्मीमा चाहिँ होइन। यत्तिको हावा भयो भने त म त यहीँनिर बसिदिएँ क्या दिनैभरि पनि, तर के गर्नु जानै पर्छ है। यस्तो दामी वेदरमा चाहिँ बस्न पाउँदा चाहिँ एकदमै रमाइलो फिल भइरहेको छ होइन। यहीँनिर छु गाइस, यहाँदेखि चाहिँ भ्यू पनि हेर्न सक्नुहुन्छ, कति चाहिँ भ्यू भन्दो रहेछ भनेर। मलाई त्यस्तो दामी लागिसक्यो, क्यामेराले बाट त्यस्तो दामी देखिँदैन होला, यो आँखाले चाहिँ यस्तो दामी देखिरहेछ नि, यहाँ बब्बालै देखिरहेको छ क्या, यस्तो दामी होइन। यहाँदेखि फेरि उता सिन अति बबालै छ। ल गाइस, अब चाहिँ हामी निस्किसकेको छौँ होइन। यहाँदेखि चाहिँ टक्क लाएर गयौँ, जस हावा चाहिँ दामी आइरहेछ अनि घाम पनि त्यस्तै लागिरहेछ, तर त्यस्तो गर्मी छैन जस्तो भयो। यहाँ हेर्नु न कस्तो दामी सिन छ क्या यहाँनिर, फेरि सानो खालको है। ल टक्क लाएर चाहिँ अब हामी यताबाट चाहिँ यस्तो हुँदै अब साथीलाई चाहिँ साथीको अनुहार हेर्न मन लाग्यो अरे, अनि त्यही भएर चाहिँ म साथीलाई साथीको अनुहार चाहिँ त्यहाँनिर छ अनि त्यो चाहिँ देखाउन लगिरहेको छु है त। ल तपाईँहरू पनि हेर्नु होला, तपाईँहरूको पनि सेम कुन कुन त्यहाँनिर मिल्न पनि सक्छ, त्यही भएर चाहिँ स्किप नगरिकन हेर्नु होला।
भान्जा एक्लै हो? छैन घरमा कोही?
ऊ उता अर्को रहेछ ठुलो मान्छे।
ए ठुलो भान्जा पनि आउनुभयो त। भान्जा तिमी चाहिँ एक्लै बसिरहेको यहाँनिर के छ हौ? तिमीलाई चाहिँ कसले हान हौ टाउकोमा? नलजाउ न, यता हेर यता हेर,
आँख निचे, ए आँखा तल गर भनेको रिस उठ्छ चल नि अहिले। मामालाई हेर्ने तरिका त्यही हो तिम्रो, आँखा तल गर, तल हेर भनेको, नरिस न हौ।
आँखा तल गर।
ल गाइस, यहाँनिर देख्न सक्नुहुन्छ उल्लु। ए गर्मी भएछ यार, पानी खान मन लागेको होला, के गर्नु अब यस्तै छ। सबै एक्सप्लोर चाहिँ गरिसक्यौँ गाइज होइन। अब चाहिँ हामी बिस्तारै निस्किनु पर्ने हुन्छ होइन। अनि सबैजनाले चाहिँ अब यो एनिमलहरूको चाहिँ सिनेमेटिक हेरेर चाहिँ इन्जोय गर्नु होला है त। ल गाइज सबैजनाले अनि सब्सक्राइब पनि गर्नु है। ल अब चाहिँ म्युजिकको साथ सिनेमेटिक हेर्नु होला है त गाइज। बेताना सिमसार चाहिँ इन्टर गर्ने बित्तिकै चाहिँ यस्तो छ होइन। यहाँदेखि चाहिँ यतापट्टि चाहिँ हामी जान्छौँ, अघि त्यहाँनिर गएको थिएनौँ होइन। त्यहाँनिर बसेर एकछिन रमिता हेर्छौँ, सबैजना उतापट्टि टिकटक सिकटक बनाउनु हुँदैछ अनि सिनेमेटिक पनि हेरेर इन्जोय गरिसक्नुभयो होला। अनि अहिलेलाई चाहिँ अब हामी यता गएर चाहिँ टक्क हावा खानेछौँ। अनि त्यस पछाडि चाहिँ बेताना सिमसारलाई पनि टाटा बाई बाई गर्नुपर्ने अवस्था आउँछ है। अहिले चाहिँ हामी यता साइडमा आयौँ अनि साइडदेखि चाहिँ भ्यू यस्तो दामी देखिन्छ होइन। तपाईँहरूलाई पनि देखाइदिउँ भ्यू। अनि यस्तो भ्यूमा चाहिँ चिसो पानी खाएर चाहिँ वाउ रमाइलो छ, एकदम दामी छ यार। ल हेर्दै गर्नु होला।
आहा राम्ररी नुहाउनु ल हाँस।
सो गाइज अहिले चाहिँ हामी निस्किसकेका छौँ होइन बेताना सिमसारदेखि पनि टाटा बाई बाई बेताना सिमसार। अनि अब चाहिँ हामी लाग्दिएको गाइज, फोनमा चार्ज पनि छैन। अब एकैछिनमा अहिले कता हुन्छ त्यता भेटौँ है। यहाँदेखि पनि उतापट्टि ग्राउन्ड छ होइन, यो यहाँनिर यस्तो छ माहौल। ल अहिले एकछिनमा भेटौँ, अब गाडी चढेर हामी लाग्छौँ। अहिले चाहिँ हामी गच्छा चोकदेखि चाहिँ सिटी लिएर चाहिँ माथि जाँदैछौँ घरतिर होइन।
देख्न सक्नुहुन्छ घाम पनि डुबेको अवस्था छ। अब चाहिँ टक्क घर गएर चाहिँ अनि अब के कसो हुन्छ तपाईँहरूलाई म देखाइ नै हाल्नेछु है। सो अलराइट गाइज चाहिँ अनि आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो होला, सबैजनाले अन्तिमसम्म हेरेर साथ सपोर्ट त गरि नै हाल्नुभयो होला। अनि जो जसले चाहिँ अन्तिमसम्म हेर्नुभयो एउटा मिठो कमेन्ट गर्नु होला। अनि त्यही हो गाइज, अब नयाँ दिन नयाँ सुरुवात गर्नुपर्ने हुन्छ। आज चाहिँ यतै छु गछियातिर नै होइन, साथीसँग, यता पनि साथी छ, बाहिरतिर हावा खान चाहिँ निस्किरहेको होइन। जे होस् अब भ्लग पनि एडिट सिडिट पनि गर्नुपर्ने हुन्छ। अनि जे होस् तपाईँहरूले पनि साथ सपोर्ट गरिदिनु होला है त। त्यही हो, सोसियल मिडियामा चाहिँ गएर फलो गरिदिनु होला। दिवस भ्लग इन्स्टाग्राममा छ, टिकटकमा पनि छ होइन। जब सबैजनाले माया देखाइदिनु पर्ने हुन्छ है त गाइज। ल सबैजना आफ्नो केयर गर्नु होला। अनि गर्मी चाहिँ अति नै छ होइन, सबैजनाले पानी सानी खाएर चाहिँ होइन, अब फेनमा चाहिँ धेरै नबस्नु होला, किनभने चाहिँ फेनको हावा तातो आउँछ अनि तपाईँहरू बाहिर चाहिँ निस्किनु हो भने तपाईँहरूलाई गाह्रो पर्न सक्छ। अनि पानी चाहिँ धेरै खानु होला है त। ल आजलाई भिडियो यहीँसम्म हुनेछ, नयाँ दिनमा सुरुवात गर्नुपर्ने हुन्छ है त।